चुरो कुरोको चुरो बहसमा तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको पछिल्लो गम्भीर परिस्थितिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। मुलुक अत्यन्तै सङ्कटमा पुगेको आभास हुन्छ। राज संस्था चाहिने र गणतन्त्रको पक्षमा लड्नेका बीच कित्ताकाट हुने अवस्थामा पुगेको छ। आज राज संस्था भन्न सजिलो भएको छ, सहज भएको छ। हिजो राजा र राज संस्था भन्न निकै प्रतिकूल समय थियो, केही मान्छेहरू मात्रै राज संस्थाको बारेमा खुलेर कुरा गर्थे, तर आज पाइला पाइलामा राज संस्था भन्नेहरूको जमात बढ्न थालेको छ। के नेपालमा राज संस्था पुनर्स्थापित हुन थालेको हो? राज संस्था पुनर्स्थापित हुन थालेको हो भने तीन दलका मुख्य नेताहरू अथवा मठाधीशहरू चाहिँ यो मान्न किन तयार छैनन्? जनस्तरमा राजा चाहिन्छ भन्नेहरूको व्यापक बहस हुन थालिसक्यो, आन्दोलन पनि गर्ने तयारी भइसक्यो, जनकमान्डर तोकिसके, कमान्डर तोकिसके, तर त्यो प्रतिकूल समयमा पनि राज संस्था भनेर सार्वजनिक सञ्चार माध्यममा निरन्तर निरन्तर बोल्दै आउने एकजना पात्र हुनुहुन्छ, जो कोइराला परिवारमै निरन्तर राजनीतिमा सक्रिय हुनुहुन्छ, वरिष्ठ राजनीतिज्ञ नेपाली काङ्ग्रेसका नेता विपिन कोइराला आज कुनै पनि फोरममा म देख्दिनँ। हिजो राज संस्थाको बारेमा थोरै जनमत हुँदा, थोरै मान्छेहरू बोल्दा उहाँलाई सार्वजनिक कार्यक्रममा बोलाइन्थ्यो, उहाँ जानुहुन्थ्यो, देख्थ्यौँ हामी। तर आजका कुनै कार्यक्रममा पनि म विपिन कोइराला देखिरहेको छैन। किन? उहाँले राज संस्थाको मुद्दा छोड्या हो कि उहाँलाई किन बोलाइएन? आजको चुरो कुरोको चुरो बहसमा नेपाली काङ्ग्रेसका नेता विपिन कोइरालासँग यिनै विषयमा केन्द्रित भएर म संवाद गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा नेपाली काङ्ग्रेसका नेता विपिन कोइरालालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
जति बेला एक्लै एक्लै हुनुहुन्थ्यो काङ्ग्रेसभित्र त सायदै मान्छे थिएनन् तपाईँले राज संस्थाको विषयमा बोल्दा, र जनतामा पनि जनस्तरमा पनि मान्छेहरू साउती गरेर कुरा गर्थे। राजाको बारेमा कुरा गर्दाखेरि, राज संस्थाको बारेमा कुरा गर्दाखेरि ढोका थुनेर कुरा गर्थे, कसैले सुन्छ कि, गणतन्त्रवादीले सुन्ने हो कि, गणतन्त्र विरोधी भइने हो कि भन्ने डर त्रास थियो। त्यति बेला हामी सञ्चार माध्यमहरू पनि खोज्दै खोज्दै राजाको पक्षमा बोल्ने मान्छे खोज्दा औँलामा गनिने नाममा विपिन कोइराला हुनुहुन्थ्यो। आज राज संस्था चाहिन्छ भनेर आन्दोलन घोषणा भएको छ, कमान्डरहरू घोषणा गरिएका छन्, न सडकमा विपिन कोइराला देखिनुहुन्छ, न त्यो जनमानसमा विपिन कोइराला देखिनुहुन्छ, न ती पत्रकार सम्मेलनमा देखिनुहुन्छ, न त्यो आन्दोलन गर्ने कमिटीमा विपिन कोइराला देखिनुहुन्छ। तपाईँले मुद्दा छोड्या हो अथवा तपाईँलाई मान्छेले बिर्स्या हो, के हो खास कुरो? मैले यहाँबाट सुरुवात गरेँ।
बडो सान्दर्भिक प्रश्न सोध्नुभयो। 63 साल जेठमा जब गिरिजाबाबु चाहिँ जनआन्दोलनपछि प्रधानमन्त्री बन्नुभयो, त्यसपछि हेड अफ the state पनि गिरिजाबाबुलाई नै पास गरे पुनर्स्थापित सांसदले। त्यो बेलामा राज संस्था चाहिन्छ भन्ने चरो मुसो कोही थिएन, राप्रपा पनि थिएन। मैले राज संस्था फाल्ने उद्यम गर्नै हुँदैन। गिरिजाप्रसाद कोइरालाले प्रचण्डको एजेन्डा बोकेर डिपीले भने जस्तो कम्युनिस्टलाई विश्वास नगर्नु, राज संस्था नफ्याँक्नु भने ठिक उल्टो बाटो जानुभयो भनेर 63 साल जेठमा सबभन्दा पहिला राज संस्थाको वकालत गरेको इन्टरभ्यू मैले दिएको छु। मलाई त्यो बेलाका पञ्चायतवालाहरू, पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू सबले फोन गरेर हामीले आँट नगरेको कुरा, बाप्रे बाप, तपाईँले आँट गर्नुभयो। मैले त्यहाँ भनेको छु, प्रजातन्त्र र नेपाली कङ्ग्रेसको दुश्मन प्रधानमन्त्री गिरिजाबाबु हुनुहुन्छ, राजतन्त्रको दुश्मन राजा ज्ञानेन्द्र नै हो। किनभने 70 साल थिएन, उहाँले त्यो टेकओभर गरेपछि आफैले टेकओभर गरेर किन लिनु पर्थ्यो?
61 माघ 19 को कुरा गरिरहनु भएको छ यहाँले।
63 जेठको
होइन, टेकओभर गरेको त 61 माघ 19 हो नि,
माघको, त्यो गलत भयो भनेर भने। जहाँसम्म चाहिँ नि काहीँ देखिने नदेखिने कुरा हो। अब मैले हरेक आन्दोलनमा, चाहे त्यो केशर विष्टले गरून्, चाहे त्यो डाक्टर ठाकुर मोहनले गरून्, चाहे दुर्गा प्रसाईले भृकुटी मण्डलमा गरे होस्,
त्यति बेला तपाईँ देखिनुहुन्थ्यो।
होइन। ए बाबा, राजाको घोषणापछि भत्त बढ्या न हो अहिले सबै जुरमुराको, त्यो बेलासम्म म गएको छु। अब रह्यो म मेरो अन्तर्वार्ता लिइदेऊ भनेर म कराउने पनि होइन, होइन के बोलौँ भनेर भन्ने पनि होइन। आएकोलाई मैले
आज पनि तपाईँ राज संस्थाको पक्षमा अडिग हुनुहुन्छ।
पुरै। सुन्नुहोस्, एउटा अर्को रमाइलो छ, राजा निलम्बित हुँदा, अधिकारविहीन हुँदा राजतन्त्रको वकालत गर्ने म, क्रियाशील राजाको नेतृत्वको राजा महेन्द्रको टाइममा पनि म पढे लेखेको केटो थिएँ, नेता थिएँ विद्यार्थी फ्रन्टको। वीरेन्द्र सरकारको टाइममा पनि म एकदम चर्चित भइसकेका थिएँ। ती क्रियाशील राजा जसले जे पनि दिन सक्थे,
त्यो बेला राजा विरोधी हुनुभयो,
विरोधी नै, कदमको विरोधी, राजतन्त्रको विरोधी कहिले म होइन।
कदमको विरोधी।
बीपी कोइराला बनाएको काङ्ग्रेस पनि होइन, त्यो त गिरिजा प्रसादले 64 साल असोज 8 गते मात्रै गएको हो नि त, होइन। तर मैले यो भन्न खोजेँ, राजाले के दिन्छन् भनेर राजतन्त्रवादी म भएन। दिने बेला म विरोधी थिएँ उहाँको क्रियाशील नेतृत्वको, होइन। म जेल
तर पञ्चायतमा प्रवेश गर्नु भनेर काङ्ग्रेसीहरू आरोप लाउँछन् तपाईँलाई,
होइन, प्राय त्यसमा पनि ठान्ने कुरा छैन। यो क्लियर के हुनुपर्छ भने हामीले सुवर्णजीले 70 सालपछि इन्डिया गएर बन्दुक उठाएन पञ्चायतको खिलाफ, हो नि। 62को लडाइँमा चिन भारतको लडाइँ भएपछि रोकियो, अनि 8 वर्ष जेलमा बसेर बीपी छोड्नुभयो। अनि बीपीले सशस्त्र विद्रोह गर्ने सुवर्णजीले सक्नु भएर मात्रै जानुभयो। बीपीको 16 वर्ष नोक्सान भयो, सुवर्णजीको पनि है। अनि 33 साल पुस 16 गते बीपी राष्ट्रिय एकता र मेलमिलापको नीति भनेर आउनुभयो। त्यो बेलामा म नेपाल आउने भएँ। त्यो बेलाका हस्ती नेताहरू टङ्क प्रसादजी, दिल्ली रमण रेग्मी, डाक्टर केआई सिंह, केशरजङ रायमाझी, दिल्ली रमण रेग्मी म आउने बारेमा के भन्छन् त्यो बुझेर त आइज भनेर रामराजा प्रसाद सिंह जो स्नातक चुनावमा 28मा जिताए बापत म 3 वर्ष जेल बसेको छु। अनि उहाँले खबर ल्याउनु भयो, किसिमजीसहित हामी बस्यौँ, आउनु हुँदैन भन्ने राय भयो हाम्रो,
बीपी नेपाल आउनु हुँदैन।
हुँदैन
किन यिनीहरूले सकारात्मक देखाएनन् लक्षण?
होइन। अहिले बीपी त्यहाँ हुनुहुन्छ र चाहिँ हामी एक्टिभ हुन पाएको छौँ, थ्रेट एउटा चेक एन्ड ब्यालेन्स होइन।
बीपी आउने भने हाम्रो राजनीति सकिन्छ।
होइन होइन, यहाँ मुभमेन्ट गर्न हामीलाई गाह्रो हुन्छ, बढ्ता पेल्छ पञ्चायतले भन्ने हिसाबले भनौँ। त्यो बेलामा बीपी आउनुपर्छ भन्ने पात्र पनि म तपाईँलाई बताउँछु। एउटा वरिष्ठ अधिवक्ता गणेशराज शर्मा, बीपीको साढभाइ पनि हुनुहुन्छ, उहाँ डाक्टर केआई सिंहले के भने बीपी राष्ट्रवादी हो, सिक्किम विलय भारतले गरेपछि त्यहाँ बस्दैन, आउनुपर्छ, ठिक हो भन्नुभयो डाक्टर केशरजङले, के अरे केआई सिंहले। अनि दिल्ली रमण रेग्मी जो बीपीको जेलमा यहाँ परेपछि राष्ट्रिय काङ्ग्रेसको काबा अध्यक्ष पनि हुनुभयो, पञ्चायती गन्दगी बढार्न म बीपीलाई साथ दिन्छु। अब म पनि बीपी जत्तिकै नेता हो, तर मैले धेरै मान्छेलाई विश्वास गर्न सकिनँ, धोका पनि पाइनँ। बीपीले धेरैलाई विश्वास गर्नुभयो, नेता पनि हुनुभयो, धोका पनि दिए, आउनुपर्छ भने यति हो, अरूले हुँदैन भने। जुन इन्डियन स्कुल अफ थटका मान्छेले हुँदैन नि भने त्यतिखेर
को को हुन् तिनीहरू भन्नु त?
होइन। त्यो बेला परशुनारायण चौधरी, सूर्यप्रसाद उपाध्याय, सूर्यबहादुर थापा।
उनीहरूले बीपीलाई आउनु हुँदैन भने
अहिले वातावरण बनाउनुपर्छ, त्यो इन्दिरा गान्धीले टाइट गरी भनेर आउनु खोज्या हो र कि आउनु खोज्या त हो नि भनेकी छ
उनीहरूले आउन नदिनुको कारण के थियो?
है तेरिका। अहिले to play one against another त्यही नै दक्षिणको पोलिसी थियो। बीपी आउनुभयो, को गयो त? रामराजा। रामराजा पनि आयो, को गयो त? माओवादी होइन। To check and balance, to play one against another, त्यो फर्मुला त थियो, त्यो भयो। अनि म सबैको राय सल्लाह लिएर गएँ सारनाथमा। म 33 साल भदौ 27 गते म पुगेँ। त्यसपछि मलाई रोक्यो गेटमा, त्यो जम्मै चाहिँ नि इन्दिरा गान्धीले ऊ राखिदिए, इजी बीपीसित सम्बन्ध नहोस्, चेक गरेको थियो भनेर बीपीले इसारा गर्न मलाई छोडिदियो। मैले कसले के भनौँ, मलाई एकचोटि सुनेपछि पुग्ने सबै बेली बिस्तार लाएँ। गणेश मानजी हुनुहुन्छ, गिरिजा हुनुहुन्छ, सुशीलामा हुनुहुन्छ, भन्नु भन जानु हुँदैन, भन्नु भन्नु भन्नुहुन्छ सुशीलामा। गणेश मानजी सुसाइड हो, जानु हुँदैन भन्नु। अब मैले हाम्रो त्यही हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय के थाहा होइन भने उहाँहरूले भोलि बिहान पनि त्यो दिन बेलुका पनि ल भन है। अब बिपीलाई कसरी उ गर्ने, कन्भिन्स गर्ने सकिएन, तर्क वितर्कमा सकिएन। त्यसपछि त्यो पुर्याएँ, म फर्केँ। त्यति साल पुस 16 गते उहाँ आउनुभयो। किसुनजी म दमन ढुङ्गानालाई बिहानै पक्रियो पुस 16 गते। उसको स्थायी थियो बिनाको, मेरो धर्मपत्नीको साझा प्रकाश एयरपोर्ट लिन गएछ। त्यही काण्डमा साझा प्रकाशको जाहिर खोसियो एउटा यो च्याप्टर। अर्को चुनाव पञ्चायतको लडाइँ भन्ने जो प्रसङ्ग आयो, गिरिजाप्रसाद कहाँ गयौँ, नोना कोइराला बित्नुभयो, गिरिजा बित्नुभयो, अब जिउँदो साथी हामी दुइटा छौँ होइन। बाहिर नोना आमा र बुढी बाहिर चुनाव लड्नुपर्छ अब भन्नुभयो। ठिक छ, तर गणेशमानजी भट्टराईजी मान्नुहुन्न, नमान्ने मान्दैन, लड्नुपर्छ भन्नुभयो। त्यसपछि अनि मैले भने पैसा
भनेको गिरिजाप्रसाद पञ्चायतमा प्रवेश गरेर चुनाव लड्न चाहन्थे,
त्यही उहाँ र मेरो डायलग जस्ता तस्तै बताउँदैछु, पैसा राजासित माग्छु भन्नुभयो। तर गणेशमानजी र भट्टराईजी नमाने पनि लड्ने लड्ने भन्नुभयो। ल तपाईँ परालको खुट्टा हुन पाइँदैन नि, म जिल्ला गएर लड्छु भनेपछि लड्छु नि भने। सिन्धुलीको उम्मेदवार विपिन कोइराला, मोरङको उम्मेदवार गिरिजाप्रसाद कोइराला भन्नुभयो है। यो 42 साल पुसको कुरा हो। पुस 5 गते मेरो चाहिँ इन्टरभ्यू आएको, जो मेरो श्रीमतीले भन्यो नि अघि, यो व्यवस्था अब तानाशाही रहेन भनेर पुस 5 गते विमर्श, 43को चुनाव छ। म सिन्धुली घुमेर यहाँ आएँ। यहाँ आएँ, हामी युवा नेताहरू, पुरानो नेता बलबहादुर राई, यो सङ्खुवासभाका 15 सालका एमपी पद्मनाथ रेग्मी, चिरञ्जीवी वाग्ले, म, शिवबहादुर, यो सबै हामीले 60 जनाले सही गरेर भाग लिनुपर्छ भनेर मेमोरेन्डम दियौँ पार्टीमा, त्यो गिरिजाप्रसादकै सल्लाहमा।
सल्लाहमा।
शैलजा पिँडाली सदनमा बस्थिन्, ती सल्लाह भएको रामचन्द्रजी पनि हुन्छ, शैलजा पनि शेरबहादुर।
यो गणेशमान र कृष्णप्रसादको सल्लाह विपरीत छ यो, होइन?
त्यहाँ जम्मा हुँदाखेरि त्यहाँ संशोधन अलिकति भयो, लड्नुपर्छ भनेर मेमोरेन्डम दियौँ। दिएपछि नगेन्द्र प्रसाद रिजाल हुनुहुन्थ्यो चुनावी प्रधानमन्त्री 43 सालको। उहाँले किसुनजी र गिरिजाबाबुलाई बोलाउनु भयो भेट्न चुनावको मुखमा। महाराज पोजिटिभ भएको छ, तपाईँहरू चुनाव लडिदिनुहोस्, राजाको सदिच्छा पनि त्यही छ भनेर भन्नुभएको छ। त्यो बेला एउटै चुनाव चिन्हमा लड्न दिनुपर्छ भनेर बिपीले पनि 38 सालको संविधान सुधार सुझाव आयोगमा भन्नुभएको थियो। त्यो बेला पञ्च र राजा वीरेन्द्रले मानेन होइन। भनिसकेपछि तपाईँहरू चुनाव नलडिदिए हुन्थ्यो भनेर बाह्य शक्ति पनि चाहन्छ, त्यही कारण चाहिँ नि तपाईँहरू चुनाव लड्नुहोस् भनेर उनले बिचरा भने। बडो भद्र प्रधानमन्त्री थिए रिजाल। बाहिर आएर कृष्णजीले आउट गर्नुभयो नलड्ने भनेर।
नलड्ने।
त्यसपछि जुन केरेको छु मैले गिरिजालाई लड्ने भन्दा तपाईँ खुट्टा टेक्नुपर्छ, उहाँले पनि सक्नु भएन। त्यो बेलासम्म उहाँ महामन्त्री त हो, तर पार्टीको पकड त गणेशमान र भट्टराईको मात्रै थियो।
उहाँहरू चाहिँ किन लड्न चाहनुहुन्न थियो कृष्णप्रसाद र गणेशमान?
कुन क्षेत्रमा लड्ने त्यो पनि होला, या मर्ते क्या नै करते भने जस्तो उहाँहरू आन्दोलनको पक्षमा
उहाँहरूलाई दबाब थियो कहीँबाट?
यस्तो। अब त्यस्तो त ग्यारेन्टी साथ म भन्दिनँ, तर बीपी कोइरालाको राष्ट्रिय एकता र मेलमिलापको नीति संवाद राजसित जो भयो त्यो मेलमिलाप तोडियोस्, काङ्ग्रेस सहभागी नहोस् भन्ने इन्डो सोभियत भारत रुसको ध्रुवीकरण एउटा थियो, त्यो चाहन्थ्यो। त्यसैको उसमा
गणेशमान र कृष्णप्रसाद परेको भए?
परेको भन्ने मलाई लाग्छ।
अब मलाई तपाईँले भनिदिनुहोस् त, तपाईँले यो कुरा भनिसकेपछि जुन गिरिजाप्रसाद बीपी कोइरालाको राष्ट्रिय मेलमिलापको नीति अन्तर्गत राजासँग मिलेर चुनाव लड्न चाहन्थे, तिनै गिरिजाप्रसादको नेतृत्वमा 62-63 को आन्दोलन भएपछि उनैले राजा किन फाले?
त्यही म भन्छु। त्यो एउटा यो मैले भने 43को गरेर र गिरिजाप्रसाद कोइराला चाहिँ बीपी कोइरालाको भाइको पनि राजनीतिमा उत्थानको केही प्लस पोइन्ट भयो नि त।
तपाईँले क्लियर पार्नुभयो, ठिक छ।
उहाँ मरेपछि नै गिरिजाप्रसाद अलिक माथि आए। गिरिजाप्रसाद कोइराला चाहिँ तपाईँलाई मलाई के लाग्छ भने म त सङ्गतै गरे धेरै भयो, कृष्णजीसित त झन् सँगै जेल बसिया भएँ। अब बीपी सूर्यप्रसाद सुवर्ण शमशेरसित पनि मेरो धेरै राम्रो सम्बन्ध। यो नेविसङ्घ गठन गर्दाखेरि सारा आन्दोलन गर्दा फाइनान्स नै सुवर्णजीले गरे, त्यही नेविसङ्घको फर्स्ट प्रेसिडेन्ट म भएको 27 साल वैशाख 6 गते। मसित मार्शल जुलुम शाक्य जो यहाँको काङ्ग्रेसको नेता हुनुहुन्थ्यो, अहिले त दिवङ्गत हुनुभयो, उहाँ र म लडेँ। अब गिरिजाप्रसाद कोइराला चाहिँ कस्तो मानिस भन्नुहुन्छ भनेदेखि भए आफूलाई नभए अरूलाई होइन है।
आफै खाउँ आफै मोज मस्ती गरौँ होइन, सत्ता
सत्ता जस्तो उदाहरणलाई किसुनजीले 56मा किसुनजी प्रधानमन्त्री भन्नुभयो गिरिजाले, होइन? काङ्ग्रेसको सरकार काङ्ग्रेसका 36ले गिराएपछि हामी दोस्रो भयौँ नि, त्यो दोस्रो हुँदा म जितेँ। अनि किसुनजीलाई प्राइम मिनिस्टर बनाउनु, बुढा निर्वाचित प्रधानमन्त्री चाहिँ हुने रहर थियो बुढालाई क्या। अब भावी प्रधानमन्त्री किसुनजी भनेर गिरिजाप्रसाद डिक्लेयर गरेपछि काठमाडौँको जनतामा भर भएन, वीरगन्ज 1मा गएर जित्नुभयो।
यहाँ भरोसा थिएन होइन, पहिला नभएकै हो।
भएन त नभएकै हो होइन, 48मा नि भएन, उपचुनावमा नि भएन है। त्यसपछि म पेरिस पुगेर आउँछु भनेर उहाँले भन्दा पनि गिरिजाप्रसादले मानेन। अपमानका घुड्का पेर राष्ट्रवादीहरूको चाहिँ नियति, राष्ट्रभक्त देशभक्तको नियति भीम मल्लको श्राप, श्रीमतीको श्राप परे देश हो यो भनेर उहाँले पार्लियामेन्टमा बोलेर राजीनामा दिनुभयो। बुझ्नु भएन?
हो, त्यो कारण गिरिजाप्रसाद नै थिए होइन।
अब फरक हेर्नुहोस्, कम्तीको आफ्नो नेतै हो, उहाँलाई चाहिँ त्यो पेरिस पुगेर आउन्जेल तपाईँ गएर आउनुहोस् भन्न सक्नु पर्दैन, हो किन? त्यसैले अब सत्ताको लागि मनमोहनजीले पनि मुद्दा परेको थियो, अविश्वास प्रस्ताव दर्ता भएको थियो, भङ्ग गर्नुभयो, सर्वोच्चले उल्टाइदियो भदौ 12 गते। फेस गर्नुपर्छ। गिरिजाप्रसादले गरेको चाहिँ अविश्वास प्रस्ताव फेस गरिकन भङ्ग गरेको छ, त्यो 36ले नीति कार्यक्रम फेल गरेपछि होइन। मान्छेले बात लाग्यो, गिरिजाले गरे चाहिँ उल्टिएन, मनमोहनले गरे उल्ट्यो भनेर त्यहाँ संवैधानिक कानुनी त्रुटि भएर त्यो भएको। अब त्यही गिरिजाप्रसाद किन 62 63 पछि यस्तो हो भन्ने जो प्रश्न हो, मैले इमान साथ भन्नुपर्छ, मेरो काका पनि हो, नेता पनि हो।
सत्ता राजनीतिमा यो चाहिँ नि उहाँलाई भेट्ने कोही पनि छैन र एक्टिभ पनि त्यो उमेरको मान्छे उहाँको जस्तो उमेरको कोही पनि छैन। उहाँले होलेरीमा आर्मी प्रयोग गर्ने बारेमा राजा ज्ञानेन्द्र होइन, राजा ज्ञानेन्द्र हुँदाखेरि आर्मी परिचालन गर्न मानेनन् क्या।
राजा वीरेन्द्र
यिनीहरूको सम्मेलन हुँदै थियो, राजा मानेनन्। अनि तैपनि सर्वसम्मत प्रधानमन्त्री हो नि त सबै सात दलकै, न्यु खोजेर बहुमत हुँदा हुँदै राजीनामा दिए। अनि मैले अघि बताइसकेँ, त्यो शेरबहादुरलाई नालायक भनेर असोजमा पनि फाल्या, माघ 19 गते पनि फाल्या होइन।
हो।
त्यही मान्छेलाई फेरि 61मा किन ल्याए? त्यही साटो गिरिजाप्रसादलाई नै प्रधानमन्त्री भइस् भने अब केही पनि हुँदैन त। सत्ता भनेपछि शेरबहादुरजी यताउति छलछामका कुरा गर्न सिपालु भट्टराईजीको सङ्गत भयो। सत्तामा कसरी जाने भन्ने कुरामा शेरबहादुरजी गिरिजाको पक्का चेलो हो र चाहिँ त्यो खटपट पर्यो।
भनेपछि राजा ज्ञानेन्द्रले शेरबहादुरलाई हटाएर गिरिजाप्रसादलाई प्रधानमन्त्री बनाइदिएको भए सायद राज संस्था जान्थेन।
त्यही म भन्दैछु, राजाले चिनेनन् गिरिजाप्रसादको बानी स्वभाव के छ भन्ने। त्यो 61 पछिको है, सूर्यबहादुर पछिको प्रधानमन्त्री, यहाँ
आधा आधा प्रतिगमन सच्चो भन्ने बेलाको
मेरो आमा बित्नुभएको 4 गते जेठ, गिरिजाको 8 गते आउनुभयो। त्यसपछि शेरबहादुर आयो, सारा मान्छे थुप्रै आए। अब तैँले त्यही रुख चाहिने, त्यही चार तारे चाहिने, त्यही काङ्ग्रेस चाहिने, किन पार्टी फोरिस् भने मैले।
शेरबहादुरले
हाम्रो त ततममा त्योभन्दा 2 दिन अघि चाहिँ गिरिजाप्रसाद आएको थिए र बुझ्दैनन् कुरा राजाले, मै हुँदाखेरि सजिलो हुन्छ, कुरा मिलाएर मात्रै प्रधानमन्त्री हुनुहोस् भने। गिरिजाप्रसाद मन परेन। गिरिजाप्रसाद सत्तामा गए म प्रतिपक्ष, म सत्तामा गएँ गिरिजाप्रसाद प्रतिपक्ष भने। यस्तो हुँदैछ फेरि भने, म हुन्न होला, मसित रिसाएका छन् राजा भने। आखिर ताराबाट भनेर ठिक पऱ्यो। ताराबाटलाई बनाउन दरबार पनि तयार, सभामुख थिए नि त। अब गिरिजाप्रसादले के भन्नुभएछ भने ताराबाटलाई सभामुखको पद नछोडिकन बनाउँछन् भने हो भने
त्यो अत्तो थापे।
गरेपछि अनि त शपथ ग्रहण गर्ने भनेर भनेछ, ताराबाट छैन। अनि शेरबहादुरलाई फेरि बोलाएर बनाए।
गिरिजाप्रसादलाई चाहिँ किन बनाउन नचाह राजाले फेरि
ए उमेशजी, म तपाईँलाई एउटा काङ्ग्रेसको पार्टी सभापतिको सम्मेलन भयो 59 सालमा, म सिन्धुलीको सभापति थिएँ। मैले 62 सालमा 34 सालदेखि म सभापति हो। मैले बोल्ने मन गरिनँ, तर बोल बोल भने। 7 सभापतिले शेरबहादुर नै प्रधानमन्त्री ठिक छ भनेर बोले। 63 सभापतिले गिरिजाप्रसाद चाहियो, शेरबहादुरले हुँदैन भने। यो पार्टी सभापतिको सम्मेलन। अब म चाहिँ नि छोटो बोल्ने मान्छे, अन्तर्राष्ट्रिय परिस्थिति प्रतिकूल, राजासितको सम्बन्ध पनि प्रतिकूल भएपछि गिरिजाले छोड्नुभयो। त्यो प्रतिकूल दुइटै शक्ति प्रतिकूल छ यदि भने गिरिजाप्रसाद कोइराला किन प्रधानमन्त्री हुने, शेरबहादुर नै ठिक छ भने। मैले उदाहरण दिएँ, नेपाली कङ्ग्रेसले मोहन शमशेर सरकार ढलेपछि सबभन्दा सर्वसम्मतले बीपीलाई प्राइम मिनिस्टर बनाउन भनेर 7 सालमा निर्णय गर्यो। तर त्रिभुवनले मातृकालाई बनाए दक्षिणको इसारामा। 15 सालको चुनाव हो, बीपीले 2/3 भन्दा बढ्ता ल्याउनु भयो
प्रधानमन्त्री बनाउन्नन्।
109 क्षेत्रमा 74 जित्या, नेता पनि चुनिसक्नु भन्नुभयो। त्यो बेला पनि दक्षिण मित्र राष्ट्रको र राजा महेन्द्रको चोइस त सुवर्णजीलाई थियो। सुवर्णजीले चुनाव जिताउने बीपी कोइराला, मेरो पनि नेता बीपी कोइराला। प्रजातन्त्र आएपछि नि राणा नै मै प्रधानमन्त्री हुने हुन्न, बीपी हुनुपर्छ हुनु होइन। अहिले पनि त्रिभुवनले मातृका रोज्नु हो, बीपीलाई बनाएन। भारतको पनि त्यो 3 महिनासम्म शपथ ग्रहण गर्न नबोलाएको र चाहिँ नि राजाको पनि चोइस सुवर्णजी हो। अहिले पनि ज्ञानेन्द्र सरकार चोइस शेरबहादुर हो, गिरिजाप्रसाद होइन भनेर बोलिदिएँ। यति मेरो कुराको जिस्ट नबुझिकन शेरबहादुर खुसी भयो, तैँले राम्रो बोलिस् राम्रो बोलिस् भनेर भोलिपल्ट मलाई बालुवाटार गिरिजाप्रसाद आएको घुमाएर चाहिँ तैँले शेरबहादुर किन समर्थन गरिस्? गिरिजाप्रसाद नबुझेर रिसाए, शेरबहादुर पनि कुरा गाँठी कुरो नबुझेर खुसी भयो। म त त्यस्तो पात्र पो त।
गिरिजाप्रसाद नबुझेर रिसाए, शेरबहादुर नबुझेर खुसी भए।
खुसी भने भन्न खोजेको के भने जो कमजोर मान्छे छ राजाले त्यही रोज्छ भने न हो उमेशजी होइन। त्यो
अनि त्यो स्थितिबाट गुज्रेपछि गिरिजाप्रसाद कोइराला त्यसकारण राजा फाल्नेमा पुगे हुन्।
त्यो चाहिँ नि अहिले उनी चाहिँ के भयो भने चिन गए, उता उतै दिल्ली गए। अब प्रचण्डहरूसित पहिला भेटाउने चाहिँ अब सिटौलाजी, शेखरजी यिनीहरू भएर नोएडामा भेटघाट गराए अरे। वार्ता त्यसरी सुरु भयो र हटलाइन गिरिजाप्रसाद र
तर जेपी गुप्ताले अस्ति एउटा कुरा खुलासा गरे, यदि गिरिजाप्रसाद कोइरालाले माओवादीसँग हात अगाडि नबढाएको भए राजा ज्ञानेन्द्र प्रचण्डसँग मिलेर काङ्ग्रेस र एमाले सक्न तयार भएको थियो नि त त्यति बेला।
होइन, त्यो पनि हो। त्यो पनि के हो भने गिरिजाप्रसादले तपाईँ कुन कित्ता, यो बुढो काँध मेरो गल्या छैन, म बोक्न तयार छु, तपाईँ हामी सात दलतिरको कित्ता हो कि प्रचण्डवाला कित्ता हो त्यो पनि भन्नुहोस् भनेर पनि भने है।
राजालाई
अब अर्को कुरा 60 करोड कि कति मागेका थिए प्रचण्डले भन्थे, अब त्यो सुनेको कुरा
कोसँग?
राजाले दिएन है, त्यो सुने। त्यसैले त्यो चाहिँ नि सात दललाई पाखा लाउने, तिमी म मिलौँ, सरकार म मिलौँ भनेर उनले भने भन्ने त्यो बेला खुब चर्चा हो। के को र्याङट्याङ मिलेन। पछि त्यही 47को संविधान बनाउने काङ्ग्रेस एमाले राजाका मान्छे आफैले बनाएको संविधानको खिलाफ गएर कार्यान्वयन हुनै नपाइकन एमालेकाहरूले बदमासी गरे सत्ताका लागि।
तर राजा ज्ञानेन्द्रले त कदम त चाल्नुभयो नि त 127 धाराको दुरुपयोग गरेर।
ए बाबा, मैले भने गल्ती कसको भएन, राजाको भयो, नेताहरूको भयो, तर यो पनि त बुझौँ न।
तर गिरिजाप्रसाद कोइरालाले राजालाई काँध बोक्न थाप्न नसकिरहँदा विपिन कोइराला चाहिँ राजाको पक्षमा किन बोलिरह फेरि त्यति बेला?
होइन होइन, यस्तो बीपी कोइरालाको राजनीति र सम्पत्ति खाने उत्तराधिकारी अरू छन्, वैचारिक उत्तराधिकारी चाहिँ म हो। त्यसैले नमिले कुरा।
तपाईँले राजा चाहिँ कहिले पनि फाल्नुहुन्छ भन्नु भएन होइन?
है तेरिका, म नेविसको अद्यावधि विद्यार्थी नेता भएदेखि नै मेरा किताब निक्लिया छन्, अन्तर्वार्ता निक्लिया छन्।
अनि महासमिति बैठकमा चाहिँ गणतन्त्रमा जाने निर्णय गरेर कृष्णप्रसादले पार्टी छोड्दा चाहिँ तपाईँ किन बसिरह त पार्टीमा?
कहाँ? होइन होइन, सुन्नुहोस् न, त्यो बडो राम्रो क्वेसन सोध्नु हो। यो 8 गतेको बैठक हो, 64 साल असोज सानेपामा।
उहाँले त पार्टी छोड्नुभयो गणतन्त्रमा गएपछि।
दुईटा मिलाएको दिन दुईटाको हात पनि यसो गरिदिनु भयो, तान्त्रिक काङ्ग्रेस र नेपाली कङ्ग्रेस थियो। म फेरि संस्थापनै काङ्ग्रेसमा बसेँ, मलाई थाहा थियो एउटा नेविसङ्घ म पछि सभापति भएर त्यो चलाउन शेरबहादुरले सकेन, पार्टी कसरी चलाउँछ थाहा थियो मलाई, म लागिनँ। त्यही छलफलमा हामीलाई बोल्नै नदिकन दुईटा काङ्ग्रेस मिलेर अब हामी राजाको विपक्षमा पनि जान सक्छौँ, धर्मनिरपेक्ष र के अरे राजाको उसमा चाहिँ निरपेक्ष रहन सक्छौँ भन्ने एजेन्डा ल्याए। अब किसनजीको त्यही दिन बडो भारी मनले आफूले बनाएको पार्टी भारी मनले आज छोड्दैछु, अब म काङ्ग्रेस रहिनँ भन्ने उहाँको हस्ता मसित अहिले पनि छ, लेखेर हामी त्यहाँ बाँडेर अरूले नै बाँडे जानुभयो।
तपाईँले किन नछोड्या भन्दैछु म।
पार्टी सुन्नु न उमेशजी, तपाईँ कस्तो कुराहरू बुझ्यो?
संस्थापक नेता कृष्ण प्रसादले छोडिरहनु भएको छ
अनि त्यो बुझेँ, त्यो उहाँको कुरा हो। मैले नछोडे किनभने म आफै काङ्ग्रेस भएँ, अनि मैले चाहिँ नि आफ्ना कुरा भन्न पनि छोडिनँ, होइन, राज संस्थाको कुरा, हिन्दू राष्ट्रको कुरा छोडिनँ। अहिले पार्टी गणतन्त्रमा गइसकेपछि काङ्ग्रेसको विधानमा पनि को अनुसार पनि म खिलाफमा बोलिरहेको छु, मुलुकको संविधानको खिलाफमा पनि झन् बोलिरहेको छु, होइन। त्यो कहाँ चाहिँ नि अर्काले बनाएको काङ्ग्रेस भए म छोडिदिइसक्थेँ। आफै बनेको 15 वर्षको बच्चा, हाम्रो काङ्ग्रेसको नेता, ठुला नेतामध्ये सूर्यप्रसाद उपाध्याय हाम्रो क्षेत्रमा लड्या 14 नम्बर, त्यो बेलादेखि सक्खर चिउरा खानिदिन्थे, म्याक बोले, बच्चैदेखि लागे। त्यसैले मैले काङ्ग्रेस चाहिँ नि आफै भावना छोडेको छैन अहिले पनि। तर मुलुक
र काङ्ग्रेसको सिद्धान्त चाहिँ छोड्नुभयो है। काङ्ग्रेस त सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता सहितको नेपालमा गयो नि त विधानमा त,
होइन होइन, त्यो त कायदा प्रश्न सोध्नुभयो। जुन मूल काङ्ग्रेसको चुरो काङ्ग्रेसको चाहिँ सिद्धान्त मैले छोडेको छैन। त्यो बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमान भट्टराईले बनाएको नेपाली कङ्ग्रेस, संवैधानिक राजतन्त्र सहितको प्रजातन्त्रको काङ्ग्रेस चाहिँ नि म सक्कली काङ्ग्रेस चाहिँ म हुँ। गिरिजाप्रसादको जीवनको उत्तरार्धपछि जो अहिले ऱ्याङ्क एन्ड फाइल काङ्ग्रेसी हुनुहुन्छ उहाँहरू चाहिँ नि नक्कली काङ्ग्रेस
नक्कली हो। गिरिजापछिको काङ्ग्रेस नक्कली,
हो। उहाँको पनि सुरुको ठिक छ, माओवादीलाई एक नेपालीलाई अर्को नेपालीले मारेको कुरा उहाँले लिएर आउनुभयो, शान्तिपूर्ण अवतरण राजनीतिमा गराउनु भयो, त्यो राम्रो कुरा हो। तर राजा हटाउने सबै त्यो गर्ने प्रचण्डको एजेन्डा बोकेर जो हिँड्नुभयो त्यो उहाँको लागि पनि मुलुकको लागि पनि सुसाइडल हो, आत्मघाती हो, देशघाती हो।
आत्मघाती हो। गिरिजाप्रसादको कदम आत्मघाती र देशघाती हुँदा आज देशले दुःख पायो।
उहाँले मात्रै अड्डी लिएको भए यिनीहरू के जङ्गल फेरि कहाँ जान्थे बाबा।
किन ल्याउन सक्नु भएन?
यिनीहरूको आश्रय जो इन्डिया हो त्यो पनि माओवादी आतङ्कबाट त्रसित भइसकेको थियो। अब उनीहरूले यहाँ जिम्मा लगाइदिए, पठाइदिए 12 बुँदे गरेर आएर।
के बाध्यता थियो उहाँलाई चाहिँ त्यो माओवादीको झोला बोकेर हिँड्नुपर्ने, आत्मघाती र देशघाती कदम चाल्नुपर्ने?
होइन, मैले अघि नै भने उहाँलाई शेरबहादुरलाई सूर्यबहादुर हटाएपछि शेरबहादुरलाई बनाएटामा तिमी नै चलाऊ भन्दै अब जानुहुन्न,
ल ठिक छ। अब तपाईँ चाहिँ निरन्तर राज संस्था बनेर, बीपी कोइराला यस्तो नेता हुनुहुन्थ्यो जसलाई फाँसीको सजाय थियो, 8 वर्ष सुन्दरी जल जेलमा राखियो, तर उहाँ कहिले पनि राजा विरोधी र राज संस्था विरोधी हुनु भएन। उहाँले भनेको कुरा आज पनि चर्चित छ कि राजाको गर्दन मुनि र मेरो गर्दन माथि छ, काटिए पनि पहिला मेरै गर्दन काटियोस्, म राजाको गर्दन जोगाउन तयार छु। राजा रहेन भने देश रहँदैन। राजा र राज संस्था र प्रजातन्त्र नङ र मासु हुन्। प्रजातन्त्र रहेन भने राज संस्था रहँदैन, राज संस्था रहेन भने प्रजातन्त्र रहँदैन, देश पनि रहँदैन।
देश पनि रहँदैन।
उहाँले भने तपाईँ त्यही सिद्धान्त।
त्यही लाइनमा त म छु।
तर एक्लो बुढो रुख भएर के गर्नुहुन्छ हेर्नु त, सारा सानेपा काङ्ग्रेस उता छ,
सुन्नु होइन, सुन्नु न, तपाईँ यही कुरा बुझ्नुहोस्, यही मलाई चाहिँ छक्क पर्छु। गिरिजा बीपी कोइराला प्रधानमन्त्री कति हुनु? 1.5 वर्ष 8 महिना।
18 महिना
ओलीजी, प्रचण्डजी, मेरो मित्र शेरबहादुर 3 चोटि, 4 चोटि, 5 चोटि हुनु।
5 चोटि।
गिरिजा हो भने 5-6 चोटि हुनु। सूर्यबाबुजी त कति कति। आज नेपाली जनमानसमा बौद्धिक समुदायले कसको नाउँ हुन्छ?
यिनीहरूको लिन्छ कि बीपीको, होइन?
बीपीको लिन्छ
यदि बीपीलाई सत्ताकै भोग यी अरू नेतालाई जस्तो भइदिया भए, राजालाई पञ्चायतलाई सपोर्ट गरे भए राजाले पनि आजीवन बीपीलाई बनाउँथ्यो, होइन? दक्षिणी मित्रको पनि लाइनमा बसिदिया भए सदैव सत्ता हुन्थ्यो। त्यस्तै मैले के पाएँ भन्ने कुरा चाहिँ नि भन्दा मैले चाहिँ नि 4.5 महिना मन्त्री पायो, बीपीले चाहिँ नि 18 महिना प्रधानमन्त्री पायो, होइन?
18 महिना
तर केही पाइनँ, ठिक छ। आज प्रधानमन्त्री भूतपूर्व प्रधानमन्त्री बाहिर हिँडिसक्नुहुन्छ, जहाँ पनि चप्पल ढुङ्गा र मुढा हुन्छ हुँदैन। गौरा पर्वमा टुनखेलमा के भयो? प्रधानमन्त्री र परराष्ट्र मन्त्री अमेरिका जाँदाखेरि के भयो? बाहिर निक्लिँदा के भइरहेछ? अहिले पनि आफ्ना पार्टीका चाहिँ ती भिजिलान्ते र सरकारी सेक्युरिटी बिना कोही हिँड्न सकेका छन्। त्यसकारण नेपाली जनमानस चाहिँ सत्ता भयो भने ठुलो मान्छे भयो, सत्ता भएन भने खतम भन्ने छ। तर म के भन्छु भने ठुलो मान्छे तपाईँ हुनलाई अब त नेपाली जनताको टुङ्गो लाउने व्यवस्था गयो, हामीले आफ्नो सामर्थ्य राष्ट्रिय निर्णय गर्ने सामर्थ्य हामीले गुमाउँदै गयौँ। शक्ति राष्ट्रहरूलाई रिझाएपछि मात्रै सत्तामा टिकिन्छ र पुगिन्छ भन्ने मानसिकता डेभलप हो, होइन? त्यस हिसाबले सत्ताको हिसाबले योगदानको हिसाबले भन्नुहुन्छ भने म धेरै ठगिएको पात्र हुँला, तर मलाई फिटिक्क पनि आत्मग्लानि छैन। नेपालीले बनाएको प्रधानमन्त्री हुँदाखेरि यसरी बोल्न सकिन्छ। जो म मन्त्री नै मात्रै भए पनि 15 सालदेखि काङ्ग्रेसमा लाएर पनि मेरो त्यो मोराल छ। अब मन्त्री प्रधानमन्त्री कतिपल्ट भएका नेताहरूको बिहा छ।
बेहाल छ। अब तपाईँले निरन्तर राज संस्था र हिन्दू राष्ट्रको कुरा उठाइराख्नुभयो। पहिला पहिला तपाईँलाई अतिथि बनाएका कार्यक्रमहरूमा पनि हामी पुगेका हुन्थ्यौँ, देख्थ्यौँ। तर आज राजाले एउटा वक्तव्य निकालेपछि देश जुरुक्कै उठ्या छ नि। बलेको आगो त सबैले ताप्छन्, निभेको आगो त कसैले ताप्दैन रहेछ, सबै छोडेर हिँड्दो रहेछ, होइन?
त
विपिन कोइरालाले त्यो प्रतिकूल समयमा बोल्नुभयो, पार्टीको कारबाही भए पनि कुन काङ्ग्रेसले कारबाही गर्छ गरोस् भनेर तपाईँले मैसँगको अन्तर्वार्तामा भन्नुभएको थियो, होइन?
भनेको
त्यो विपिन कोइराला आज राजाले वक्तव्य निकालेपछि विमानस्थलदेखि निर्मल निवाससम्म जाँदाको त्यो जनमानस, राजा गोर्खाबाट काठमाडौँ आउँदाको त्यो जनमानस, यो देख्दा तपाईँले भनेका अघि पूर्व पञ्चहरू पनि राजा छोडिसकेका थिए।
छोडे
डाक्टर प्रकाश चन्द्र लोहनीले मैसँग म गणतन्त्रवादी हुँ भनेर मैसँग भनेका थिए,
त गर्दा सब भोट हाले होइनन्,
होइन? यिनै राजेन्द्र लिङ्गदेनहरू कहाँ थिए? कमल थापाले सांसद बिक्री वितरण गरेका सबै कुरा थाहा छ।
थाहा छ।
आज राजा त्यति बोलिदिँदा सडकमा जनता आयो, स्थिति बदल्यो, तपाईँ उस्तै हुनुहुन्छ। तर तपाईँ त्यो कमान्डर भएको आज पत्रकार सम्मेलनमा पनि देख्दैन।
होइन
नवराज सुवेदी 43 सालदेखि राजनीतिमा सक्रिय हुनुहुन्थेन त्यस्तो फ्रन्ट लाइनमा, 46 पछि होइन, 43मा हुनुहुन्थ्यो राष्ट्रिय पञ्चायत अध्यक्ष, ल ठिक छ।
होइन 46 राष्ट्रिय पञ्चायत अध्यक्ष होइन, 46सम्म त पञ्चायत नढल्नुन्जेल अध्यक्ष
त्यसपछि उहाँ राप्रपाको फ्रन्ट लाइनमा हुनुहुन्थेन, होइन?
कहीँ थिएनन्।
उहाँ अहिले कमान्डर सम्हालिरहनु भएको छ। जगमान गुरुङ आउनु भएको छ, उहाँ हिजो अर्कै नियुक्ति खाएर बसिरहनु भएको थियो, होइन? केशरबहादुर विष्टहरू अहिले भनिरहनु भएको छ, हिजो छोरालाई मन्त्री पनि बनाउनु भएकै हो, है? तपाईँले पनि हिजो दुरुपयोग हुनुभयो होला, सदुपयोग हुनुभयो होला, छुट्टै कुरो छ। तर उहाँहरूले यहाँको आवश्यकता किन ठान्नु भएन?
यस्तो
तपाईँ कहीँ देखिनुहुन्न।
त्यो एउटा इगोको कुरा पनि हुन्छ। जस्तो नवराजी मेरो 18 सालदेखिको साथी हुन्,
जिल्ला पनि नजिक नजिक छ, सिन्धुली रामेछाप
होइन, उही हाम्रै जिल्लामा हुर्किया हुन्। उनको मावल सिधुली हो, ग्वाल्टार बराल।
माहौलमा।
उहाँको मामाको छोरो बाबुराम बराल काङ्ग्रेस थिए, रौतोलमा मारिए 8 सालमा। एउटा कुरो चाहिँ के हो भने अब नवराजजीलाई त्यो राजाले बनाए बा पञ्चहरू मिलेन आपसमा सल्लाह गरेर बनाए, त्यो म जान्दिनँ। उहाँ त्यो हुने बित्तिकै मलाई यहाँ फोन गर्नुभयो, म नवराज सुवेदी तपाईँको पुरानो साथी भन्नुभयो। अँ नवराजी भन्नु भने, अब म आउँछु तपाईँ कहाँ, तर तपाईँले सघाउनु पर्यो भन्नुभयो। मैले भने म त 63 सालदेखि राजतन्त्र चाहिन्छ भन्ने मान्छे हो, प्रकारान्तर तिमी त भर्खर भयो भन्ने नै हो। मेरो सद्भावना छ, म सबका राज संस्था फिर्ता गर्ने जसका आमसभामा पनि म गएर बोलेको होइन।
तर आज त देखिनुहुन्न त तपाईँ,
होइन, सुन्नु न,
न समितिमा हुनुहुन्छ न कमान्डर हुनुहुन्छ।
ए तेरिका, म त्यति सस्तो नठान्नुहोस् कि जसले जे समिति कमिटीमा कहीँ पनि छैन, केशरको पनि छैन, अरूको पनि छैन। यो उसले यहीँ आउनुभयो दुर्गा प्रसाईजी आइदिनुहोस् भनेर भ्रिकुटी मण्डमा गएँ, अन्टम सन्टम गाली गर्नुहुन्छ मारवाडीहरूलाई होइन। मैले पहिले गरेको सुनेको थिएँ, तपाईँ चाहिँ हेर्नु ठुलो मिसनमा हुनुहुन्छ, उद्योगपति व्यापारीको पनि सहयोग चाहिन्छ राज संस्था ल्याउन, तपाईँ त अब नेता भइसक्नुभयो, सुध्रिएर अलिक भोलि ठिक पार्नुपर्छ। म त विशिष्ट अतिथि, प्रमुख अतिथि त उयो भनेर मैले बोलेको थिएँ। अनि उहाँले पनि बोली त अचेल सक्रिय हो अलिकति, जथाभावी भनौँ
आज त जनकमान्डर घोषणा भइसक्नुभयो।
हुँदा हुँदा बीपी कोइराला पनि गाली गर्न थाल्यो, राजा ल्याउने भन्नुहुन्छ, भूतपूर्व बडा महारानी ऐश्वर्यको कति अरब विनोद चौधरीले खाए पनि भन्नुहुन्छ त्यही मिटिङमा। यस्तो मान्छेसित पछि लाएर हुँदैन
त्यसकारण तपाईँ
होइन। त्यसपछि बोलाएका पनि छैनन्,
अब के तपाईँले राजा फर्किने सम्भावना देख्नु भएको छ? राजाको पछिल्लो वक्तव्यपछि गणतन्त्र र राज संस्थाको पक्षधरमा कित्ताकाट भयो। मलाई भनिदिनुहोस्, आज विपिन कोइराला गणतन्त्रको कित्तामा हुनुहुन्छ कि राजतन्त्रको कित्तामा हुनुहुन्छ?
त्यो सोध्ने कुरै छैन। म तपाईँको यो दुई कित्ता काट भन्नुभयो नि, त्यो सही हो।
राजतन्त्र,
राज संस्थावादी गणतन्त्रवादी अहिले म त राज संस्थावादी अहिले हो।
गणतन्त्रवादी तपाईँ कहाँ? तर काङ्ग्रेसले त निर्णय गरेको छैन नि, न गणतन्त्रवादीको आन्दोलन।
तर काङ्ग्रेसले निर्णय त छैन नि, गलत निर्णय गर्यो, प्रचण्डको एजेन्डा बोक्यो भनेर त बोलिरहेको छु त, उसले निर्णय कहाँ गर्छ त अहिले?
अब एउटा कुरा, जस्तो गणतन्त्रवादीहरू समाजवादी मोर्चाको नाममा सडकमा ओर्लिँदैछन् भोलि, दुर्गा प्रसाईहरू यता राज संस्थावादीको गर्दैछन्, काङ्ग्रेस अनिर्णित छ क्या, न राजाको वक्तव्यको समर्थन गरेर राज संस्थावादी हुन सकेका छ, न गणतन्त्रवादीहरूसँग सडकमा आउन सकेका छ। यो कुरालाई अर्थपूर्ण र शङ्कास्पद ढङ्गले हेरिरहेछन्। काङ्ग्रेसभित्र शेरबहादुर देउबा गणतन्त्रको पक्षमा जाने भन्दा शेखर कोइराला यहाँहरूकै बन्धु भाइ भतिज, उहाँ चाहिँ यसको विरोधमा लाग्नुभयो अरे, उहाँ त पूर्व राजा पनि भन्दैन, म त राजै भन्छु भनेर आइरहनु भएको छ। काङ्ग्रेसमा कोर्स करेक्सन हुनुपर्छ, काङ्ग्रेस राज संस्थाको पक्षमा उभिनुपर्छ, बीपीको विचारमा जानुपर्छ भनेर उहाँले पार्टीभित्र यो कुरा गरिराख्नु भएको छ अरे। तपाईँहरू दाजुभाइको सल्लाह भएको छ?
छैन। मेरो कहिलेकाहीँ टेलिफोनमा प्रकाशित चाहिँ कुरा हुन्छ,
उहाँ त पुरै भनिदिनु म राज संस्थावादी हो भनेर।
त्यही त भने जो वादी वादी मिल्छ र न कुरा हुन्छ। यिनीहरूले म यो बोल्दैछु अब के गरौँ मलाई भने पनि छैन। अर्को मेरा भाइ बहिनीहरू सुध्रिए त म खुसी हुन्छु नै, तर म राजै भन्छु। अमेरिका पनि एक्स प्रेसिडेन्टलाई प्रेसिडेन्ट भन्छ, के अरे फ्रान्समा पनि भन्दा उदाहरण त दिनुभयो, त्यसपछि लगत्तै फेरि राजतन्त्रको खिलाफ पनि बोल्नुभयो। त्यसैले को के बोल्छ
काङ्ग्रेस करेक्सन हुन आँट्या हो कि होइन, यति सोध्दैछु।
होइन। तपाईँलाई यदि म भन्छु भने काङ्ग्रेस करेक्सन भयो, जुन कम्युनिस्टसितको चाहिँ गठबन्धन तोडियो, राज संस्था सहितको प्रजातन्त्र चाहिन्छ भनेर चाहिँ नि रियलाइजेसन जति काङ्ग्रेसले चाँडै गर्न सक्यो, काङ्ग्रेसको स्वास्थ्य पनि राम्रो हुन्छ,
देश पनि राम्रो हुन्छ।
देशको स्वास्थ्य पनि राम्रो हुन्छ। अब त्यही बीपी त्यही काङ्ग्रेसको चुरो कुरो राजा नफ्याँक्नु, राजालाई डेमोक्रेट बनाउनु गाह्रो छ, तै पनि चाहिन्छ मुलुक जोगाउन भन्ने बीपीको पार्टीका मानिसहरूले कम्युनिस्टहरू धोकेबाज हुन्छ नमिल्नु भने होइन। हामी चाहिँ नि प्रस्थान बिन्दु हामीले के गरौँ, 46मा कम्युनिस्टसित मिल्यौँ, प्रस्थान बिन्दु नेपाली कङ्ग्रेस सिद्धिने ठिक छ, पञ्चायत गयो, उपलब्धि आयो, त्यो म मान्छु, प्रस्थान बिन्दु त्यो हो।
पछि 63मा दिल्लीमा गएर 12 बुँदे गरेर मारकाट गर्ने माओवादीलाई दिल्लीको प्रायोजनमा 12 बुँदे गरेर गिरिजाप्रसाद आउनुभयो। त्यतिन्जेलसम्म म गिरिजाप्रसादलाई चाहिँ गल्ती गरेँ भन्दिनँ। एक नेपाली अर्को नेपाली हताहत भइरहेको थियो, त्यो उहाँले जोगाउनु हो। तर तिमीहरू पुनर्स्थापित सांसद त चाहिँ 57को चुनावमा 56को चुनावमा जित्यो र पुनर्स्थापित गरे हो, त्यो त जनताको भोटबाट पुनर्स्थापित भएको प्रधानमन्त्री गिरिजाप्रसाद भयो नि त। तपाईँहरू मान्नुहोस्, ए पुनर्स्थापित संसदले संविधान सभाको चुनाव गर्छ भनेर उहाँ अड्डी लिदिया भए के प्रचण्ड फेरि जङ्गल जान्थ्यो?
त्यहाँबाट गिरिजाले गल्ती गर्न सुरु गरे होइन?
हे तेरिका, त्यही भन्या धृतराष्ट्र पुत्र मोह, पुत्री मोह, भाइ भतिजा मोह, प्रथम राष्ट्र
हो, म यो प्रश्न तपाईँलाई मैले पहिला पनि सोधेको छु, फेरि म दोहोऱ्याउन चाहन्छु। यो देश बिगारे पनि कोइराला परिवारले बिगारेको छ, बनाए पनि बनाएको छ। कोइराला परिवार एउटा कोइराला परिवार, कोइराला व्यक्ति भएन, इन्स्टिट्युसन भयो, जो शाह वंशको काउन्टर पार्ट पनि भयो। राजा महेन्द्र र बीपी कोइराला काउन्टर पार्टै हुनुहुन्थ्यो। त्यो लिगेसी बोकेको कोइराला परिवारको एउटा रगत तपाईँमा पनि छ। तपाईँ गिरिजाप्रसादले गल्ती गरेको कुरालाई करेक्सन गर्न हिम्मत राख्नुहुन्छ, आँट गर्नुहुन्छ, नेतृत्व काङ्ग्रेसको म लिन्छु, म यो कुरा सच्याउँछु भन्न सक्नुहुन्छ? खोइ घरमा बसेर दुलामा पसेर हुन्छ यस्तो?
होइन होइन, काङ्ग्रेसको नेतृत्व लिने नलिने भन्ने कुरा
होइन, त्यो करेक्सन गर्ने हिम्मत म राख्छु भन्न सक्नुहुन्छ?
होइन, त्यो गलत हो। तपाईँले काङ्ग्रेस बुझेकै छैन, अहिले नेपालका पार्टी बुझेकै छैनन् त बाहिर फेर पत्रकार हुँदैमा सबै ज्ञाता हुँदैन। अहिलेको काङ्ग्रेस मेजोरिटी काङ्ग्रेस बीपी कोइरालाको लाइनमै छ। मेजोरिटी साइलेन्ट भोटर्स, जुन भोकल जो चाहिँ इन्ट्रेस्ट आर्टिकुलेट गर्ने भोकल एउटा जनमत बनाउने तबका चाहिँ गणतन्त्र छ यहाँ।
अब करेक्सन कहाँबाट हुनु पर्यो त काङ्ग्रेस भन्नु?
होइन, करेक्सन त यस्तो हो, तपाईँ के बुझ्नुहोस् भने म चाहन्छु काङ्ग्रेस भएको नाताले नेपाली कङ्ग्रेसले जति चाँडो रियलाइज गर्यो उति काङ्ग्रेसको पनि हित हुन्छ, राजाको पनि हित हुन्छ, मुलुकको
तर 2 दिन अगाडिको देउबाको भाषण म यहाँलाई सम्झाइदिन्छु। राजा ज्ञानेन्द्र संवैधानिक राजा बन्नै सक्दैनन्, उनको विगत यस्तो छ। बरु राप्रपाको पार्टी सभापति भए हुन्छ नि भनेर शेरबहादुर देउबा भन्छन्। तपाईँहरू संस्थापन भनिराख्नु भएको थियो होइन काङ्ग्रेस फुट्दा, देउबाले किस्तीमा राखेर प्रजातन्त्र राजालाई बुझायो भन्ने आरोप लाउने तपाईँहरू हो।
हो त्यो
अहिले उनी राजाले त्यसो भन्दैछन्, के हो सत्य थाहा पाइएन के?
होइन। सत्य के हो भने पछिल्लो कालखण्डमा गिरिजाप्रसाद पनि काङ्ग्रेस छोडे, नक्कली काङ्ग्रेस भए, माओवादीका एजेन्डा बोके सत्ताका लागि। शेरबहादुर घोक्रे ठ्याक असोजमा पनि हटाएकै हो राजाले असक्षम भनेर, अनि माघ 19 गते 61मा नि हटाएकै हो होइन। त्यसैले
गिरिजाप्रसाद र शेरबहादुर दुवै नक्कली काङ्ग्रेस तपाईँको विचारमा होइन?
हो 63 पछिको गिरिजाप्रसाद त्यो चाहिँ नि। अब म तपाईँलाई के भन्छु भने जुन मुलुकले राज संस्था फ्याँक्न जुन डिजाइन भयो नि, एउटा दक्षिणको डिजाइन, कङ्ग्रेस र रको चलखेल, एउटा अमेरिकनहरूको वेस्टको राजा वीरेन्द्रले चाहिँ तिब्बती खम्पाले दमन गरिदिए 32 सालमा माओ सेतुङ भेटेर आएपछि। त्यसपछि क्रिस्चियनहरू युरोपियन युनियन राज संस्था रहेसम्म क्रिस्चियनिटी नफैलिनु भयो। यी तिनवटा शक्ति मिलेर 62 63 हो। आज हेरे त उनीहरूले चाहिँ खुवाई प्याई गरेका नेताहरू सत्ता आलो पालो म्युजिकल चेयर त्यही मान्छे रोटेसनमा ट्रम्पको सुनिहाल्नु हो। गणतन्त्रको लागि 20 अरब हाम्रो खर्च भयो, नेपालीहरू त ठग रहेछन् होइन। अझ मैले त इन्टरभ्यूमा यो पनि भनेको छु, आइसी खाने को को छ त्यो पनि फेरिस्त आओस् न होइन।
भनेपछि खाएर गलत भएको छ। तर अब शेरबहादुरले राजालाई त्यसरी चुनौती दिएका छन्, प्रचण्डले भाइ मारेर मूर्ति चोर भनिरहेछन्, केपी ओली त्यही भनिरहेछन्।
तल्लो स्तर, तल्लो
अनि यिनीहरूले राजाले जसरी हात फिजाउनु भएको छ, देश बर्बाद हुन थाल्यो, अब देश जोगाउनको लागि मिलौँ भन्नुभएको छ नि, त्यो सम्भावना त देखिएन त।
देखेन भने मुठभेड हुन्छ। मुठभेड हुँदा होइन राजा ल्याउने पक्ष केही समयका लागि हार्न पनि सक्छ, तर मुलुकको जनताको आक्रोश यसरी बढेको छ, यिनी नेताहरू प्रधानमन्त्री को हुने भनेर चाहिँ पहिला झगडा गरे होइनन्, अहिले बाघ आयो अब हामी सबै चट भनेर त्रसित भयभीत मनस्थितिमा एक ठाउँमा छन्
यो आज तिनजना एकै ठाउँमा आइसके,
छ। त्यसकारण तपाईँलाई मैले के भन्छु भने यिनीहरू जो जो आफ्नो बच्नका लागि जो जो आए पनि, जो 62 63का मेन पात्र राजा फाल्ने, विदेशीको
कलो खाने
खाने, तिनीहरू जति मिलेर जतिसुकै गरे पनि पापको घडा भरिएपछि ए बाबा जनतै जागेपछि कसको के लाग्छ होइन?
राज संस्था आयो आयो होइन त।
सबै विपक्षलाई थुनिकन चुनाव लड्न नदिएर 3-4 टर्म प्रधानमन्त्री भएको शेख हसिना वाजेदले संसारमा बस्ने ठाउँ पाइन, त्यही इन्डियामा बस्नु पर्यो। जसको नातेदार आर्मीको चिफ थियो त्यसले पनि भगाइदियो।
यिनीहरूको हालत के देख्नुहुन्छ तपाईँ?
यिनीहरूको त्यही हुनसक्छ।
भागाभाग
यिनीहरूको हालत आफैले गरेको कुकर्मले खाइरहेका छ।
आफैले खान्छ भने राज संस्था फर्किनेमा यहाँ विश्वस्त हुनुहुन्छ
होइन होइन, म ग्यारेन्टी त ज्योतिषी होइन, तर राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति जो देखिरहेको छु, जसले राजतन्त्र फ्याँक्न मद्दत गरे तिनी शक्तिहरू आजित भएको हुनुपर्छ। मैले कोही चिन्दिनँ है।
भने जनता तयार छन्, विदेशको माहौल पनि बनिसक्यो, आर्मीको पनि विज्ञप्ति आएको छ, आर्मी पनि तयार हो,
ए बाबु, मैले आर्मीतिरको कसरी जान्नु?
विज्ञप्ति अथवा उसको साइलेन्स यो सबै हेर्दा
तपाईँलाई म भनौँ, यो अलिक कटु कुरा हो, भन्नुहुन्छ हुँदैन। चेन अफ कमान्ड राजाका थियो पहिला होइन, आर्मीको। आर्मी भनेको सङ्गठन चेन अफ कमान्डमा चल्ने हो होइन। जब राजसंस्था सिद्धिएपछि आर्मीको चेन अफ कमान्ड बाहिर छ कि? यदि बाहिर छ भने पनि ती बाहिरिया जसले फ्याँक्न मद्दत गरे हिजो, सारा हाम्रो पैसा डुब्यो, यी ठगहरू रहेछन् भनेर ट्रम्पले रियलाइज गरे जस्तै मोदीले राजा फ्याँक्या त कङ्ग्रेस आइरहेको टाइममा न हो होइन, मनमोहनजी कङ्ग्रेसबाट प्रधानमन्त्री हुनुहुन्थ्यो गरे। त्यस कारण चाहिँ नि एउटा कुरो पापको घडा भरिएपछि तपाईँको जतिसुकै जतिले म बलियो छु भने पनि त्यो बलियो हुँदैन।
भनेपछि अब सक्यो होइन त।
राजतन्त्र समाप्त हुन्छ हुन्छ,
राजतन्त्र होइन गणतन्त्र होला,
ए गणतन्त्र समाप्त हुन्छ हुन्छ, राजतन्त्र आउँछ
राजतन्त्र आउँछ, यहाँको जित हुने भयो।
होइन।
अरू जोसुकै पदमा जोसुकै पुगुन् तर यहाँको निरन्तरताको जित।
यदि नियतिले मुलुक बाँच्न लेखेको छ भने राजतन्त्र आउनुपर्छ, सङ्घीयता गणतन्त्र खारेज हुनुपर्छ, अनि मात्रै देश बच्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।